नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अमेरिका आइसिसी विश्वकप लिग 2 को शीर्ष स्थानमा उक्लिएको छ। नेपालमा जारी त्रिकोणात्मक सिरिज अन्तर्गत आज सम्पन्न खेलमा अमेरिकाले स्कटल्यान्डलाई 6 विकेटले पराजित गरेको हो। यससँगै स्कटल्यान्डले 2 जित र 2 हारसहित नेपाल भ्रमण टुङ्ग्याएको छ। अमेरिकाको जारी सिरिजमा यो पहिलो जित हो। लिग 2मा अमेरिका र स्कटल्यान्डको समान अङ्क रहे पनि अमेरिका नेट रन रेटमा अघि रहँदै शीर्ष स्थानमा फर्किएको हो। जियो क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय स्कटल्यान्डको हितमा रहेन। 43 ओभर 3 बलमा सबै विकेट गुमाएर 169 रन मात्रै बनाउन सक्यो। खराब सुरुवात गरेको स्कटल्यान्डले 61 रन बनाउँदा सुरुवाती 5 विकेट गुमाइसकेको थियो। म्याथ्यू क्रस र मार्क वाटले छैटौँ विकेटका लागि 42 रनको साझेदारी गरे। म्याथ्यू 20 रनमा आउट भए भने मार्कले सर्वाधिक 66 रनको अर्धशतकीय योगदान दिए। ब्रान्डन म्याकमलेनले 32 र जर्ज मुन्जेले 19 रन बनाए। अमेरिकाका लागि रसिल उगारकरले 4 र सौरभ नेत्रवालकरले 3 विकेट लिए। 170 रनको सामान्य लक्ष्य अमेरिकाले 27 ओभर 1 बलमा 4 विकेट गुमाएर पुरा गर्यो। ओपनर स्मित पटेल र शायान जहाङ्गीरले पहिलो विकेटका लागि 62 रनको साझेदारी गरे। दुवै ओपनरले समान 37-37 रनको योगदान दिए। जयसूर्याले 19 र कप्तान साइतेजा मुकामलाले 35 रन बनाए। मिलिन्द कुमार 24 रनमा अभिजित रहे। स्कटल्यान्डका लागि ज्याक जार्भिस, ओलिभर डेभिडसन र माइकल लिस्कले समान 1-1 विकेट लिए। यससँगै 27 खेलमा 19 जितका साथ 38 अङ्क जोडेको अमेरिका नेट रन रेटको आधारमा शीर्ष स्थानमा उक्लिएको छ। 32 खेलमा समान अङ्क रहे पनि स्कटल्यान्ड दोस्रो स्थानमा छ। 27 खेलमा 22 अङ्कसहित नेपाल पाँचौं स्थानमा छ। सिरिजको अन्तिम खेलमा शुक्रबार नेपाल र अमेरिका प्रतिस्पर्धा गर्नेछन्। एसियन गेम्स छनौटको तयारीमा रहेको नेपाली महिला राष्ट्रिय क्रिकेट टिमले मलेसियासँगको पहिलो T20I खेलमा 2 विकेटको कठिन जित हात पारेको छ। यससँगै दुई खेलको सिरिजमा नेपालले 1-0 को अग्रता पनि बनाएको छ। मलेसियाको क्वालालम्पुर स्थित बायोमास ओभलमा नेपालले टस जितेर फिल्डिङ रोजेपछि पहिला ब्याटिङ गरेको मलेसियाले 16 ओभर 5 बलमा सबै विकेट गुमाउँदै 67 रन मात्रै बनाउन सक्यो। मलेसियाका लागि एल्सा हन्टरले सर्वाधिक 10 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालका लागि उपकप्तान पूजा महतोले 3 तथा मनिषा उपाध्याय र रिया शर्माले समान 2-2 विकेट हात पारे। 68 रनको सामान्य लक्ष्य नेपालले 17 ओभर 3 बलमा 8 विकेट गुमाएर पुरा गर्यो। लक्ष्य पछ्याउने क्रममा खराब सुरुवात गरेको नेपालले 40 रन जोड्दा 2 विकेट गुमाएको थियो। तर त्यसपछि थप विकेट गुम्दा नेपाल 61 रनमा 8 विकेट गुमाएको खराब अवस्थामा पुगेको थियो। नेपालका लागि सम्झना खड्काले सर्वाधिक 32 रन जोडिन्। रुबी पोदारले 15 रनको योगदान दिइन्। मलेसियाका लागि नूर कवालसाले 3 विकेट हात पारिन्। दुई टोली बीचको दोस्रो खेल शुक्रबार खेलिनेछ। नेपालले आगामी बुधबार चीनसँग खेल्दै एसियाली खेलकुद छनौटको सुरुवात गर्नेछ। अन्तत 22 वर्षको प्रतीक्षापछि आर्सनलले इङ्ग्लिस प्रिमियर लिगको उपाधि जितेको छ, जहाँ मिकेल आर्टेटाको 6 वर्षको परियोजना, खेलाडीहरूको सामूहिक प्रदर्शन, एकाडेमीबाट उत्पादन भएका युवा प्रतिभाको उदय र क्लबको रणनीतिक पुनर्निर्माण निर्णायक बन्यो। म्यान्चेस्टर सिटी बर्नमथसँग 1-1 को बराबरीमा रोकिएपछि आर्सनलको उपाधि पक्का भएको हो। यो सफलताको पछि प्रशिक्षण सत्रमा गरिएको मानसिक अभ्यास, एआई गीत जस्ता अनौठा तर प्रेरणादायी तत्त्वहरू पनि जोडिएका छन्। प्रशिक्षण मैदानमा बालिएको आगो र एआई गीतले आर्सनललाई 22 वर्षपछि प्रिमियर लिग उपाधि जित्न मद्दत गर्यो। यो सुन्दा अनौठो लाग्न सक्छ, तर यी प्रत्येक तत्त्वले आफ्नै तरिकाले उत्तर लन्डनमा मिकेल आर्टेटाको लामो प्रतीक्षाको सफलतामा योगदान दिएका छन्। जब म्यान्चेस्टर सिटीले बर्नमथसँग 1-1 को बराबरी खेल्यो, आर्सनल 22 वर्षपछि इङ्ग्लिस प्रिमियर लिगको च्याम्पियन बन्यो। यस खेलको नतिजा आएपछि लन्डनका सडकहरूमा आर्सनलका समर्थकको ठूलो भिड लागेको थियो। उनीहरूले नारा लगाउँदै उत्सव मनाएका थिए। गत महिना मात्र आर्सनल खराब लयमा रहँदा उपाधि यात्रा जोखिममा परेको थियो। मुख्य प्रशिक्षक मिकेल आर्टेटाले आफ्ना खेलाडीलाई नकारात्मक विचार क्लबको प्रशिक्षण मैदानमा बालिएको आगोमा फाल्न भनेका थिए। आर्टेटाले जुन 2020मा प्रक्रियामा विश्वास गर्नुपर्ने बताएका थिए। समयसँगै उनी सही साबित भएका छन्। अहिले आर्सनल युरोपेली फुटबलकै सबैभन्दा प्रभावशाली टिममध्ये एक बनेको छ। धेरै विश्लेषकले यो सफलताको श्रेय आर्टेटा र आर्सनलका खेल निर्देशक आन्द्रेआ बार्टालाई दिने गरेका छन्, तर यो सफलता धेरै वर्षको मेहनतको परिणाम पनि हो। पूर्व खेल निर्देशक एडु र उनले बनाएको टोली पनि प्रशंसाको हकदार छ। 15 मध्ये 10 खेलाडी एडुको समयमा अनुबन्धित भएका थिए। क्लबको पुनर्निर्माण रणनीतिलाई पूर्ण समर्थन दिएका रिचर्ड गार्लिक र आर्सनलका मालिक जोस क्रोन्केले पनि क्लबको सफलतामा योगदान दिएका छन्। क्लबको एकाडेमीका स्टाफहरू पनि यो सफलताको वास्तविक हकदार हुन्। Bukayo Saka, Myles Lewis Skelly, Ethan Nwaneri र म्याक्स डाउम्यान सबै आर्सनल एकाडेमीकै उत्पादन हुन्।
गनर्सले उपाधि दौडलाई सजिलो बनाउने धेरै अवसरहरू गुमाएको थियो। काराबाओ कपको फाइनल र लिगकै दोस्रो भेटमा म्यान्चेस्टर सिटीसँग हार बेहोरेपछि उपाधिका लागि प्रतिस्पर्धा बढेको नै थियो। खेलाडीहरू पनि मानसिक रूपमा कमजोर बनेका थिए। त्यसपछि आर्टेटाले रणनीति नै बदलिदिए। उनले भावना र अन्तर्ज्ञानका आधारमा निर्णय लिन सुरु गरे। उनले एउटा नवीन प्रयोग गर्दै सम्पूर्ण खेलाडीको नाम समेटिएको एआई गीत तयार पारे, जसलाई खेलाडीहरूले पनि मन पराए र सिजनको एन्थम बन्न पुग्यो। उक्त एआई गीतमा आर्टेटाको मनपर्ने भनाइमध्ये एक मेक it happen पनि समावेश छ। प्रिमियर लिग च्याम्पियन गनर्स अब च्याम्पियन्स लिगको उपाधि जित्ने लक्ष्यमा छ। मे 30मा हुने फाइनलमा उसले पेरिस सेन्ट जर्मेन PSG को सामना गर्नेछ। बुडापेस्टामा जित हासिल गर्न सके आर्सनलको यो टोली क्लब इतिहासकै सबैभन्दा महान मानिनेछ। स्पेनिस प्रशिक्षक आर्टेटाको सम्झौता अर्को सिजनको अन्त्यमा सकिँदैछ। आर्टेटाले खेलाडीका रूपमा समेत योगदान दिएको आर्सनलसँग नयाँ सम्झौता गर्ने अपेक्षा गरिएको छ। फिफा विश्वकप 2026 को भव्य मञ्च तयार छ, जहाँ फुटबलका महानायक क्रिस्टियानो रोनाल्डो आफ्नो ऐतिहासिक छैठौं विश्वकप यात्रामा निस्कँदैछन्। आफ्नो गोल्डन जेनेरेसनलाई लिएर मैदान उत्रिन लागेको पोर्चुगलको यसपटक विश्वकपमा कस्तो प्रदर्शन रहला? आजको विश्वकप विशेषमा समूह केमा रहेको पोर्चुगलको चर्चा।
सेलेसाओ दास क्विन्यास अर्थात् पोर्चुगल। विश्व फुटबलमा कसैले फुटबलका हस्ती क्रिस्टियानो रोनाल्डोको नाम लिन्छ भने उसको मानसपटलमा आउने पहिलो नाम हो पोर्चुगल। लुइज फिगो र इसोबियो जस्ता खेलाडीहरूले पनि पोर्चुगलकै प्रतिनिधित्व गरे तापनि रोनाल्डोले नै पोर्चुगलको नाम विश्व फुटबलको पावर हाउसको रूपमा स्थापित गरेको सबैलाई थाहा छ। पोर्चुगलको विश्वकप इतिहास गौरवपूर्ण तर केही हदसम्म पीडादायी पनि छ। सन् 1966मा युसेबियोको नेतृत्वमा डेब्यू संस्करणमै तेस्रो स्थान हासिल गरेर विश्व फुटबललाई चकित पारेको यो टोलीले त्यसयता धेरै उतार चढाव देखेको छ। सन् 2006मा चौथो स्थानमा चित्त बुझाउनु परेको पोर्चुगल अझै पनि आफ्नो पहिलो विश्वकप ट्रफीको पर्खाइमा छ। पछिल्लो संस्करणमा क्वार्टर फाइनलसम्म पुगेको क्रिस्टियानो रोनाल्डो नेतृत्वको यस टोली आफ्नो नवौं सहभागिताको लागि तयार छ। सन् 2022 कतार विश्वकपमा अर्जेन्टिनी कप्तान लियो मेसीले विश्वकप उचाल्दै आफ्नो अन्तर्राष्ट्रिय ट्रफी क्याबिनेट पुरा गरे। 2016मा युरोकप र 2019 र 25मा नेसन्स लिग जितिसकेका क्रिस्टियानो कुनै ट्रफीका भोको छन् भने त्यो हो विश्वकपको त्यो सुनौलो ट्रफी। पोर्चुगलका लागि विश्वकप एउटा प्रतियोगिता मात्र नभई यो एक लेजेन्डको ऐतिहासिक यात्रा र एउटा राष्ट्रको अधुरो सपना पुरा गर्ने प्रयास पनि हो। कतार 2022को क्वार्टर फाइनलमा मोरक्कोसँगको अप्रत्याशित हारले पोर्चुगललाई स्तब्ध बनाएको थियो। सन् 2025को नेसन्स लिगको फाइनलमा स्पेनलाई हराएर उपाधि जितेपछि पोर्चुगल अहिले उच्च आत्मविश्वासका साथ मैदान उत्रदैछ। टोलीमा यसपटकको मुख्य आकर्षण हुन् क्रिस्टियानो रोनाल्डो। 41 वर्षको उमेरमा पनि आफ्नो अद्भुत अनुशासन र फिटनेसका साथ उनी छैटौँ पटक विश्वकप खेल्ने इतिहासकै पहिलो खेलाडी बन्दैछन्। यो विश्वकपमा उनको नजर केवल ट्रफीमा मात्र नभई उनी आफ्नो खेल जीवनको 1000 गोलको ऐतिहासिक कोसेढुङ्गा नजिक पनि छन्। तर यसपटक यो टोली केवल रोनाल्डोमा मात्र निर्भर छैन। पोर्चुगलसँग अहिले विश्वकै उत्कृष्ट भनिने गोल्डन जेनेरेसन छ। मिडफिल्डमा ब्रुनो फर्नान्डेसको क्रिएटिभिटी, भिटिनियाको सन्तुलन र बर्नार्डो सिल्भाको खेलले विपक्षीलाई दबावमा राख्ने निश्चित छ। रक्षापंक्तिमा रुबेन डियाज र नुनो मेन्डेज टोलीका प्रमुख हतियार हुन्। यसपटकको विश्वकपमा पोर्चुगल समूह केमा छ। टोलीले आफ्नो क्याम्पेन जुन 17मा ह्युस्टनमा DR Congo विरुद्ध सुरु गर्नेछ। त्यसपछि जुन 23मा उज्बेकिस्तान र जुन 28मा मायामीमा कोलम्बिया विरुद्ध पोर्चुगलले समूह चरणको अन्तिम खेल खेल्नेछ। के रोनाल्डोले आफ्नो अन्तिम विश्वकपमा पोर्चुगललाई विश्वविजेता बनाउलान्? के यो गोल्डन जेनेरेसनले इतिहास रच्ला? उत्तर अमेरिकाको मैदान तयार छ र पोर्चुगल पनि आफ्नो नयाँ इतिहास लेख्न आतुर छ। कान्तिपुर समाचारका लागि Abhay Basnet, Kathmandu।
Indian Premier League IPL 2026 अन्तर्गत कोलकाता नाइट राइडर्स र मुम्बई इन्डियन्स बीचको खेल वर्षाका कारण प्रभावित भएको छ। कोलकाताको इडेन गार्डन्समा घरेलु टोली कोलकाताले टस जितेर फिल्डिङ रोजेपछि मुम्बईले ब्याटिङ सुरु गरे पनि वर्षाले खेल अहिले रोकिएको छ। दुई खेलाडी परिवर्तन गरेर मैदान उत्रिएको मुम्बईका कप्तान हार्दिक पाण्ड्याले पुनरागमन गरेका छन्। कोलकाताले भने आफ्नो टिममा कुनै परिवर्तन गरेको छैन। प्लेअफको आशा जीवित राख्न कोलकातालाई यो खेल जित्नै पर्ने दबाब छ। ऊ 12 खेलबाट 11 अङ्क जोड्दै तालिकाको 8औं स्थानमा छ। उसलाई शीर्ष 4मा पुग्न बाँकी दुवै खेल जित्नै पर्ने दबाब छ भने अन्य टिमको नतिजामा पनि भर पर्नुपर्नेछ। मुम्बई भने यसअघि नै प्लेअफको दौडबाट बाहिरिसकेको छ। 12 खेलमा 8 अङ्क मात्र जोडेको मुम्बई तालिकाको 9औं स्थानमा छ। आइपिएल 2026 को प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्सबाट भइरहेको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।